भागेर बिहा गरिहालेँ, घरकाले नगर भन्दा भन्दै अहिले आएर थाहा भयो त बुढाको त साह्रै नराम्रो सङ्गत र लत रहेछ। म विदेशमा छु, पैसा कमाएर पठाएको चाहिँ सबै त्यसैमा खर्च गर्दो रहेछ, यताउता गर्दो रहेछ, कसैले केही गर्न सक्दैन। सुधार केन्द्रमा पनि राखियो, उपचार गर्न जाउँ भने पनि मान्दैन, घरकासँग पनि कुरा गर्नु मिल्दैन, किनकि बिहा नगर नगर भनेको थिएँ, बिहा गरिहालेँ, के गरौँ के गरौँ भएको छ दिदी, के गर्ने होला, कस्तो गाह्रो भयो, के गर्ने थाहा छ, गर्न डर लागेको छ होइन। रोग लागेको मान्छेलाई उपचार गर्नुपर्छ। उपचार गर्ने भनेको डक्टरले हो, स्वास्थ्यकर्मीले हो भनौँ न, अथवा त्यसैमा तालिम प्राप्त मान्छेले हो, तपाईँले होइन हो। नसा लत नराम्रो लागु पदार्थको सेवन यो त्यो भनेको चाहिँ एक्लोपनको रोग हो, एक्लै छोड्नु हुँदैन हो। तर तपाईँको जिम्मेवारी कुरा हो, माया गर्ने हो, सुधार गर्न जाऊ भन्ने हो, उपचार गर्ने हो। तर अर्को कुरा पैसा पनि हो। पैसा किन पठाइरहेछौ? आफ्नो दुःख गरेर कति पैसा राखेको छौ, जवानी पनि जान्छ, उमेर पनि जान्छ, पैसा पनि हुँदैन। पैसा पठाउनु भनेको माया गरेको होइन, पैसाले माया गरिँदैन है। साथ दिने हो, गर, उपचार गर्न जाऊ भन्ने हो, परिवारलाई भन्ने हो। परिवारले भन्छ त बाहिर बसेको भएर हो, आइज छोरालाई स्याहार, त्यही भएर त्यस्तो गर्दैन होला भन्यो। तपाईँ गएर केही फरक पर्नेवाला छैन। जबसम्म ऊ आफैले मलाई उपचार गर्नुपर्छ, उपचार मलाई चाहिन्छ भनेर उपचार गर्दैन, कुरा गर्ने बसेर उपचार गर्नुहोस्। सुधार केन्द्रमा गएर उपचार हुँदैन। एकदमै धेरै मान्छेको भ्रम चाहिँ के छ भन्दाखेरि, के देखाएको छ भन्दाखेरि धेरै मान्छेहरू चाहिँ सुधार केन्द्रमा गएर अलिअलि उपचार भएको थाहा हुन्छ होइन, तर प्रायः जसो केसमा चाहिँ त्यो बानी बेहोरा परिवर्तन भएको छैन, कोपिङ स्किल केही सिकेको छैन, नयाँ कुरा केही गरेको छैन, ब्याक टु the त्यही सराउन्डिङमा आउँछन् गएर आएपछि, अनि फेरि त्यही साइकल सुरु हुन्छ है, त्यही परिवार, त्यही पैसा, त्यही आफूले आफूमा वर्क गरेको छैन नि त। उसलाई चाहिएको छ उपचार। तपाईँले आफ्नो जिन्दगी किन बर्बाद गर्ने होइन? उसलाई हो सहयोग चाहिएको छ, उसकै परिवारले उसलाई सहयोग दिन सक्छ, तपाईँले दिन सक्नुहुन्न। एउटा कुरा के, एउटा आफ्नो घमण्ड त्याग्नुहोस् भने मैले सबै कुरा परिवर्तन गर्न सक्छु, यो मान्छेलाई अहिले सुधार्न सक्छु, बिचरा कठै माया नपाएर हो, त्यही बनाएको छ नि त, भ्रम त त्यही छ, कसैले माया नगरेर हो, कसैले के नगरेर हो भनेर त्यो एउटा एउटा पीडितको रूपमा सधैँ एउटा स्टोरी बेचेको छ नि त। अनि तपाईँले त्यही स्टोरी किनिरहनु भएको छ होइन वर्षौँदेखि, र मलाई कसैले बुझ्दैन, कसरी तिमीले भएर यो त्यो भनेर आफ्नो घमण्ड तोड्नुहोस्। यो मान्छे छुट्टै हो, यो यात्रा हो, कुरा मिल्छ कि भनेर सँगै आएको हो, मिलेन भने आफ्नो बाटो लाग्ने। कतिवटा कुरामा चाहिँ कुनै कुनै सम्बन्ध छ नि, आफूले पनि इनेबल गरिराखेको हुन्छ कि पैसा पठाइएको छ, यो गरिरहेको छ भने आफूले पनि उसले जे मन लाग्छ त्यही गर्ने गरिरहेको छ नि त होइन। कहिलेकाहीँ चाहिँ छुट्टिएपछि पनि त्यो मान्छे सुध्रिन सक्छ क्या। अर्को कुरा, माया भनेको सँगै बसेर मात्र माया हुँदैन, टाढै बसेर पनि माया हुन्छ। म चाहिँ बच्चा अहिले पाउँदिनँ, बच्चा ल्याउँदिनँ, बच्चा किन लिएर आउने होइन, कुरा त्यो हुन्छ। अनि अर्को कुरा तपाईँलाई उसको लत अथवा नराम्रो लागु पदार्थ छ भन्ने थाहा थिएन भने त झुकाएर बिहा गरेको आधारमा पनि तपाईँले डिभोर्स फाइल गर्न सक्नुहुन्छ। मैले डिभोर्स गर्नु सबैलाई भनेर भनेको होइन, तर तपाईँको आफ्नो मिल्ने साथी भएको भए उसलाई के भन्नुहुन्थ्यो, आफ्नो छोरीलाई त्यस्तो अवस्थामा भएको भए के भन्नुहुन्थ्यो, आफ्नो अनि आफूलाई चाहिँ के भनिरहनु भएको छ त्यो कुरा हेर्नु के। लामो समयमा, लामो बिगर पिक्चरमा के मैले यो मान्छेलाई उद्धार गर्न सक्छु, के ममा क्षमता छ, हो घमण्ड छ, माया लाग्छ, मनै मान्दैन, आफू इन्सिक्योर छ नि त, त्यही कथा भनेको छ नि त, म नराम्रो छु, मलाई यसो गरेँ, मैले गल्ती गरेँ, म होइन। हरेक मान्छेको आफ्नो स्वतन्त्र हिसाबले आफू खुसी भएर बाँच्न पाउने अधिकार छ र तपाईँको पनि त्यो अधिकार छ। तपाईँले गर्न सक्नुहुन्न, एउटा कुरा एक्सेप्ट गर्नु, तपाईँमा त्यति शक्ति छैन, तपाईँ त्यति पावरफुल ट्रेनिङै छैन, तपाईँको उपचार गर्ने होइन नि त, त्यो त एउटा पार्टनरसिप हो, उसले केही गरेको छैन भने त म चाहिँ नि समयमै आफ्नो बाटो लाग्छु। मेरो चाहिँ उसलाई उपचार गर्न जानको लागि भन्छु, 6 महिना 1 वर्ष दिन्छु अथवा 3-4 महिना दिन्छु, अलिक दिनुहुन्छ फेरि जान्छ। एउटा उपचार गऱ्यो भने निको हुन्छ, तर डक्टरकोमा जानु पर्यो, औषधि उपचार गर्नु पर्यो, औषधि खानु पर्यो होइन, के के समस्या छ त्यो गर्नु पर्यो नि त। अब भागेर बिहा गरेको भन्ने बित्तिकै होइन, कति त्यो लतको उचाइमा होइन, लत खाएको बेला त लट्ठ हुन्छ, जे मन लाग्यो त्यही बोलिरह्यो, बक्ख पारिदिने खालको भइरहेको हुन्छ। त्यही भएर छोराछोरीहरूको चाहिँ त्यही कुरामा फसिरहेको छन् क्या अहिले धेरै। उपचार चाहिएको छ, बिहा गर्छन्। अब हजुरहरूको पनि केही छ भने लेख्नु, म त विदेशमै छु भने आनन्दसँग के को फर्केर जाने अहिले, आफ्नो पैसा जोगाउने, पैसा नपठाउने, आफ्नो पैसा जोगाउने, आफ्नो ऋण तिर्नु छ भने आफैले तिर्ने, अर्कोलाई तिर्दिन्छ भनेर नपठाउने है, त्यो त्यस्तो हुँदै हुँदैन। अनि आफ्नो पैसा जोगाउने, किनकि आफूसँग पैसा पनि हुँदैन, न सम्बन्ध हुन्छ न मान्छे हुन्छ, अनि दोष लगाउँछन् तैँले गर्दा भनेर। म चाहिँ नि मेरो छोरी भए भए त त्यो मान्छेलाई तिमीले जिम्मेवारी ल्याएको छैन, तिमीले सुधार्नु पर्दैन, तिमी आफ्नोमा फोकस गरेर आफ्नो जिन्दगी अगाडि बढाऊ भन्छु। उसको परिवार छँदैछ नि, उसको परिवारले गर्छ नि, त्यो भनेर गर्छु। हो साथ दिने हो, यो हो त्यो हो भन्ने हुन्छ, तर त्यो अर्को मान्छेलाई तिमी त्यति साथ दिने यो गर्ने त्यो गर्ने भएको भए यो अवस्था आइपुग्दै पुग्दैन थियो, गर्न सक्ने भए भए होइन। अब आफूमा काम गर्नु पऱ्यो नि पहिला। म चाहिँ त्यही भन्छु, उपचार गर्न जानुहोस् भन्नुहोस्, उपचार गऱ्यो भने निको हुन्छ, समय दिनुहोस् होइन, 1 वर्ष अथवा 6 महिना कस्तो हुन्छ के हुन्छ, ऊ आफैले उपचार गर्नु पऱ्यो भन्छ भन्यो। अब झुट बोल्ने हुन्छ कि यो रोगको नै कस्तो हुन्छ, छल्ने, झुट बोल्ने, चोर्ने, कपटी, एकदमै त्यो रोगले यसरी च्यापेको हुन्छ कि होइन। रोगीलाई उपचार चाहिन्छ, माया साथ चाहिन्छ, तर परिवारको, तपाईँ त बाहिरको मान्छे हो, यो कुरा विश्वास गर्नुहोस्, त्यो नाता सधैँ रहिरहँदैन है। मैले चाहिँ त्यही भन्छु, आफूलाई जोगाऊ। मैले छोरी भए म त्यही भन्थेँ, अब तपाईँको इच्छा कुरा हो।